जय मसीह प्रियहरू, बारकमर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। परमेश्वरका नियम नीतिहरू पालन गर्दै हाम्रा पापहरू हामीले देख्नुपर्छ प्रियहरू। म यहाँहरूलाई हाम्रा पापहरू हामीले देख्नुपर्छ भन्ने सम्बन्धबाट केही परमेश्वरका वचनबाट तपाईँलाई केही म कुराहरू सेयर गर्छु। हामीले बाइबलको वचन र प्रभु येशूको बारेमा जान्नुपर्छ। तपाईँले बोकेको बाइबल परमेश्वरको वचन हो। त्यो वचनको सिकाइ दिनदिन परमेश्वरसँग हुनुपर्छ प्रियहरू। पहिलो कोरिन्थीको किताब तपाईँले 11:1-15 का पदहरू तपाईँले त्यहाँ पाठ गर्नुभयो भने र पहिलो थेसलोनिका 5 अध्यायमा तपाईँले पाठ गर्नुभयो भने हामी नियम नीतिको बारेमा, विधि विधानको बारेमा पाउँछौँ। हामी मण्डलीमा चङ्गाई पाउन जाँदैनौँ, कसैको अगाडि सम्मान पाउन जाँदैनौँ, परमेश्वरसँग भेटघाट गर्न जान्छौँ। मण्डलीमा हुने भेला चाहिँ कुनै राजनैतिक भेला होइन, कुनै साङ्गठनिक भेला होइन, यो व्यापारिक भेला पनि होइन। यो भेला भनेको चाहिँ परमेश्वरको परिवारमा सहभागी भएर उहाँसँग सङ्गति गर्ने र उहाँका नियम नीति विधि विधानलाई पालना गर्ने भेला हो प्रियहरू। अनि हामीले त्यो उहाँका वचनबाट जानेर हामीले पालना गर्नुपर्छ। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ त्यहाँ आनन्द नै आनन्द हुन्छ। आनन्दै आनन्दको पूर्णताले हामीहरू भरिन्छौँ। हामीले सेवा सङ्गतिमा रमाउन र खुसी हुन सिक्नुपर्छ। हामीमध्ये कतिजनाका आमा बाबु जीवितै हुनुहुन्छ, हामीमध्ये कतिजनाका हजुरआमा र हजुरबाबाहरू जीवितै हुनुहुन्छ। तर यो जीवितै हजुरबाबा र हजुरआमाहरू जीवितै हुने सङ्ख्या चाहिँ मेरो विचारमा सबैजनाको धेरै कम होला। यसरी नै हामी मध्ये कतिजनाका कुप्रा बा, कुप्रा आमा र कुप्री आमा चाहिँ बुबा जीवितै छन् होला र कतिका त छैनन् होला, मरिसकेका होलान्। अब तपाईँ सोच्नुहोस् प्रियहरू कि हामी यो संसारमा बाँचिरहेका छौँ, तर हामी बाँचिरहँदैनौँ। एउटा दिनमा येशू ख्रीष्ट जुन बेला यो धरतीमा हुनुहुन्थ्यो, उहाँले विभिन्न तरिकाले हामी पापी मानिसहरूलाई मार्न सक्नुहुन्थ्यो, तर उहाँले मार्नु भएन। बरु हामीलाई पूर्ण प्रेम देखाएर आफै मर्नुभयो। उहाँले यो संसारलाई विभिन्न दोष लगाएर, आरोप लगाएर उहाँले चाहिँ दोषी ठहराउन सक्नुहुन्थ्यो, तर उहाँले कसैलाई दोष र आरोप लगाउनु भएन, बरु आफै दोषी भएर हामीलाई निर्दोष तुल्याउनु भयो। तपाईँले परमेश्वरको वचनमा पाउनुहुन्छ। हामीले बाइबलमा हेर्दा पावलले 20 वर्ष प्रचार गरेर प्रभुलाई विश्वास गरेर 20 वर्ष उमेर बितेपछि मात्रै भने कि म पापीहरूमध्येको सबैभन्दा ठुलो पापी, मुख्य पापी हुँ भनेर भने। उनले म पापी रहेछु भनेर जाने। आज तपाईँ र मैले पनि हाम्रो पापलाई देख्नुपर्छ प्रियहरू। यशैया अगमवक्ता जब परमेश्वरको अगाडि गए अनि उनले आफ्नो पापलाई देखेर भने म पापी मानिस हुँ भनेर चाहिँ उनले यशैयाको किताब 6 अध्यायमा भनेका छन्। हामीले यशैयाको किताब 6 अध्यायमा पढ्दाखेरि थाहा पाउँछौँ। हामी पनि परमेश्वरको छेउमा नभएर सम्म नगएसम्म हाम्रा पापहरू हामीले देख्न सक्दैनौँ। हामीले हाम्रो मण्डलीलाई अगाडि बढाउने हो भने प्रियहरू, मण्डलीमा आफै उठेर अगाडि जानुपर्छ, अगाडि आउनुपर्छ, अनि मात्रै हाम्रो मण्डली अगाडि जान सक्छ। येशू ख्रीष्ट यो संसारमा 33.5 वर्ष बाँच्नुभयो। जब जब हाम्रा प्रभु येशू ख्रीष्टले गरिब, दुखी र दरिद्र र रोगी बिरामी भएका भिडहरूलाई देख्नुभयो, उहाँको मन दयाले भरिन्थ्यो। हामीले यो कुरा सबै सुसमाचारका पुस्तकहरूमा पढ्न पाउँछौँ। आज हामीमा पनि हाम्रा प्रभु येशू ख्रीष्टमा भएको हृदय चाहिन्छ। यो कुरा हामी यशैया तपाईँले 61:1, 2, 3 पढ्नुहोस्, लुकाको 4:18 पदमा पढ्नुहोस्, त्यहाँ हामीले पाउँदछौँ। हरेक मानिसहरूको समस्याको समाधान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा छ र उहाँ चाहिँ हरेक व्यक्तिहरूको समस्याको समाधान हुनुहुन्छ। जस्तै व्यभिचारी एउटा स्त्रीको प्रश्नको उत्तर येशू प्रभु हुनुहुन्थ्यो। तपाईँले यूहन्ना 8 अध्यायको 1-11 का पदहरूमा तपाईँले पढ्न पाउनुहुन्छ। विशेष 10 पदमा तपाईँले हेर्नुहोस्, व्यभिचारी स्त्रीको प्रश्न थियो, उनका बारेमा धेरै प्रश्न उत्तरहरू थिए, तर त्यसको उत्तर चाहिँ प्रभु येशू मात्रै हुनुहुन्थ्यो। हामी पनि कसै न कसैको उत्तर बनाउँ, हामीले हाम्रो पापलाई देख्न सकौँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह।